सुर्खेतको लेकबेशी 10 शान्तिपुरस्थित रुरल एजुकेशनल डेभलपमेन्ट एकेडेमी रेडामा 17औँ वार्षिक उत्सव भव्य रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक तथा स्थानीय व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा शैक्षिक सत्रको नतिजा प्रकाशन, उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरण तथा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साथै विद्यार्थीहरूले नृत्य, गीत तथा विविध सांस्कृतिक प्रस्तुति मार्फत कार्यक्रमलाई आकर्षक बनाएका थिए। 2082 चैत 23 गते सम्पन्न उक्त कार्यक्रममा विद्यालय प्रशासनले आगामी दिनमा अझ गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो।
सबै काम सकाएनौँ भने पनि अलिकति रहिजाँदो हजुर, छिटै गरौँ काम भ्याएनौँ भने पनि थोरै छुटिजाँदो हजुर, त्यही भएर समय झिक्कै लाग्दो हजुर। नमस्ते, म रमेश पाण्डे, यसै एकाडेमीको प्रिन्सिपल र आजको हजुरहरूसँगै रहने र यस कार्यक्रमको सञ्चालक पनि।
आजको विशेष अवसरमा 2082 साल चैत्र 23 गते म भविष्य रासाई, रेडा एकाडेमीकी भाइस प्रिन्सिपल तथा शिक्षिका। रेडा एकाडेमी केवल ज्ञान दिने विद्यालय मात्र होइन, यहाँ हरेक विद्यार्थीहरूको प्रतिभा, संस्कार र समग्र विकासलाई प्राथमिकता दिइन्छ। गुणस्तरीय शिक्षा, प्रविधि मैत्री कक्षा, अतिरिक्त क्रियाकलाप र अनुशासित वातावरणले हरेक बच्चालाई उज्जवल भविष्यको तयारी गराउँदछ। विद्यालयको समग्र विकास र सफलतामा अभिभावकज्यूहरूको साथ, शिक्षक शिक्षिकाहरूको समर्पण तथा विद्यार्थीहरूको लगनशीलता अत्यन्त महत्त्वपूर्ण रहन्छ। हाम्रो विद्यालयमा आगामी शैक्षिक सत्र 2083 का लागि नयाँ भर्ना प्रक्रिया सुरु भइरहेको छ। आफ्ना बालबालिकाहरूको उज्जवल भविष्य सुनिश्चित गर्न समयमै भर्ना गरी ढुक्क हुनुहुन म सम्पूर्ण आदरणीय अभिभावकहरूलाई हार्दिक अनुरोध गर्दछु।
भविष्यका कर्णधार भनेकै हाम्रा नानी बाबु हुन्। यिनको भविष्य राम्रो भयो भने हामी निकै पनि पक्कै पनि भविष्य उज्जवल हुनेछ। यिनी राम्रो हुँदा हाम्रो मन पनि खुसी र शान्त हुनेछ, हाम्रो लगानी पनि खेर जाने छैन। र यिनलाई जसरी हुन्छ हामीले जुन तरिकाले पनि यिनलाई राम्रो शिक्षा दीक्षा दिनपर्छ भन्ने सबै अभिभावकको चाहिँ भूमिका रहन्छ। त्यो भावनाले तपाईँहरू पनि हामी नजिकमा रहेको स्कुलहरू धेरै स्कुल थियो, मेरो पनि घर यता लेकबेसी 8 नार्जलेमा पर्छ र मेरो नजिकमा सरकारी स्कुलहरू पनि कुइनेबानी माध्यमिक विद्यालय छ, नजिकमा पुल्टाको विद्यालय छ, अझै अलिकति पर गयो भने चौरासीको विद्यालय छ। तर पनि हामी के हो त भन्दा गङ्गटेमा पनि बोर्डिङ थियो, नभएको होइन। हामी किन गङ्गटे छोडेर यहाँ ल्यायौँ भन्ने कुरा यहाँहरूले बुझ्न पनि जरुरी छ। हामीले यो गत वर्ष यस विद्यालयमा हामीले यहाँको नतिजा हेर्दा जिल्लाभरिमै राम्रो चाहिँ जिल्लाभरिमै उत्कृष्ट नभए तापनि जिल्लाभरिकै राम्रो मध्येमा यो स्कुल पनि पढ्न गएको हामीले यहाँको चाहिँ कुरा बुझ्यौँ, यहाँको विषय थाहा पायौँ र यहाँ पढाउँदा मेरो भविष्य, मेरो के अरे बाबुको भविष्य पनि राम्रो बन्छ भन्ने हामीलाई पनि महसुस भयो। त्यो भावनाले हामीले नजिकको सरकारी तथा नजिकको बोर्डिङ छोडेर यो स्कुल, यो के अरे यो विद्यालयमा आफ्नो बाबुलाई भर्ना गरेका थियौँ।
सुर्खेत जिल्लामा रहेका 92वटा प्याप्सनमा आबद्ध विद्यालयमध्ये रेडा एकाडेमी पनि एक विद्यालय हो र यस विद्यालयको सञ्चालक पनि प्याप्सनका विभिन्न तह र तब्कामा उहाँले प्याप्सनलाई योगदान पुर्याइरहनु भएको र अहिले पनि कर्णाली प्रदेशको तालिम विभागमा संयोजकको रूपमा रहनुभएको छ। यसकारण पनि यो विद्यालयमा हामीले शङ्का गर्ने, यस विद्यालयमा विद्यार्थीहरूप्रति गर्ने क्रियाकलापमा हामीले कुनै पनि उहाँप्रति शङ्का गर्नुपर्ने, गर्नु भएन कि भन्ने जस्तो कुराहरू हामीले राख्नुपर्छ जस्तो लाग्दैन। किनभने यो विद्यालयमा सबै परिवारहरू विद्यार्थीको शिक्षालाई अगाडि बढाउनका लागि गुणस्तरमा कसरी चाहिँ थप गर्न सकिन्छ भनेर यस विद्यालयका सम्पूर्ण परिवार नै यस विद्यालयमा लाग्नुभएको लागि पनि म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर्वप्रथम यो नयाँ वर्षको, आउँदै गरेको नयाँ वर्षको तपाईँलाई शुभकामना छ। विद्यालयको बारेमा 16 वर्षपछि हामी आज यो स्थानमा आएका छौँ। पक्कै पनि विद्यालयले धेरै आरोह अवरोहहरू पार गर्यो होला। यो आरोह अवरोहहरूमा तपाईँहरूले जुन एउटा सहयात्रीको रूपमा एउटा अग्रणी भूमिका खेल्नुभयो, तपाईँहरूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना छ। आज यो अनुहार देख्दा आफैलाई पनि गर्व लाग्छ कि यो आँगनमा यति धेरै विद्यार्थीहरू आउनुभएको छ र यो सिङ्गो लेकबेसी आज हामीले हेर्दै गर्दा हिजो पनि म एउटा लेख वर्षाको कार्यक्रममा गएको थिएँ। यदि हामी लेकबेसीका सामुदायिक स्कुलको आफ्नो ठाउँमा छ, संस्थागत विद्यालयहरू यदि हामी ज्वलन्त भएनौँ भने, सक्रिय भएनौँ भने, अभिभावकको माया पाएनौँ भने लेकबेसी 1देखि लेकबेसी 6सम्म भेरीगङ्गा र गुर्बाकोटकोतिरको साथीहरू त्यहाँ स्कुलहरू स्ट्रङ भएको छ। अनि 7देखि यता चाहिँ हामी वीरेन्द्रनगरको पनि जान सक्ने अवस्था हुन्छ। त्यसैले छनौटको अधिकार छ, राजमार्ग बनेसँगै आउनुहुन्छ। यहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ मनन गर्नुहोला। यदि हामीले तपाईँहरूको बालबालिकाहरूको भविष्य उज्जवल होला जस्तो लाग्दैन भने यहीँ सल्लाह सुझाव दिनुहोस्। हामी गर्छौँ, लागेका छौँ, सिङ्गो परिवार लागेको छ, अरू हाम्रो आधार छैन। त्यसैले यहाँहरू ढुक्क हुनुहोस्, गर्वका साथ अगाडि बढ्नुहोस्, हामी गर्छौँ। शिक्षा सम्बन्धी केही विभिन्न कुराहरू आएको छ, नयाँ परिवेश नयाँ सरकार अनुसार ती सबै कुरालाई अहिले हिजो आएको कुरालाई हामीले यहाँ व्याख्या विश्लेषण गर्न जरुरी छैन। हामीसँग स्थानीय सरकार छ, वडा सरकार छ, नगर सरकार छ, सरकारवाला छ, अनि हजुरहरू पनि हुनुहुन्छ। मुख्यतः सामुदायिक विद्यालयको, सरकारी विद्यालयको, प्राइभेट विद्यालयको सरकार भनेको अभिभावक हो। अभिभावकले पनि रचनात्मक के सुझाव दिने होला भनेर बस्नुहोला। हामी फोन गर्न सक्छौँ। यहाँ परीक्षा यति क्लाससम्म नलिने भन्ने कुरा छ, विद्यालय यस्तो गर्ने भन्ने छ, 2 दिन बिदा गर्ने भन्ने छ, होइन? तिनी कुराहरू तपाईँहरू रेडी भएर बस्नुहोला, तपाईँहरूले सुन्नुहोला, अतिथिहरूले केही न केही भन्नुहुन्छ।
आज एउटा निष्कर्षमा नपुगे पनि हामी केही न केही बसेर यसको टुङ्गो लाउनेछौँ। छोराछोरी पठाइदिएर मात्रै अब हुनेवालो छैन। राज्यले लगाएको नीति हामी मान्न बाध्य पनि हुन्छौँ, तर त्यो राज्यले किन त्यस्तो नीति लगायो भनेर तपाईँहरूले कल्पना गर्नुहोला। यो विषयमा तपाईँहरू आत्तिनु पर्दैन। त्यो 2 दिन बिदा भएको कुरालाई कसरी पूर्ता गर्ने, या 2 दिन गर्ने कि एक दिन गर्ने कि, तपाईँहरू अझै बहस अझै छलफल होला, एउटा निष्कर्षमा आउला। अन्यत्रतिर जे भए पनि विद्यालयमा के हुन्छ भन्ने कुरा होला, होइन? त्यसैले तपाईँहरूले त्यो कुरा तपाईँहरूलाई सोधिनेछ।
वास्तवमा यो एकदम राम्रो कार्यक्रम चलिरहेको छ। यहाँ यो रेडा एकेडेमी विद्यालय चलेको छ, विद्यार्थी पनि राम्रो आएका छन् र सबै कुरा हेर्दा राम्रो छ। अझै पनि यसको प्रगति होस्, यही हाम्रो शुभकामना छ। र यहाँ हामीहरूले पनि आवश्यक परे यस विद्यालयलाई सहयोग गर्न हामी तयार छौँ। वास्तवमा शिक्षा जस्तो ठुलो संसारमा केही छैन। हामीहरूले शिक्षाको लागि धेरै जुट्नुपर्छ, लाग्नुपर्छ र शिक्षाको लागि वञ्चित गर्नु हुँदैन। वास्तविक कुरा गर्ने हो भने यहाँ यो विद्यालय एकदम उत्कृष्ट विद्यालय बनेको थियो गत वर्ष र अहिलेको पनि अब रिजल्ट आउँदैछ, त्यस्तै केही होला। त्यसकारण यस विद्यालयले आफ्नो प्रगति राम्रो गरोस् र विद्यार्थीलाई मेहनतका साथ लगायत पढाइ गरोस्, शिक्षा दियोस् र यसको उन्नति अझै राम्रो होस् भन्दै यहाँसित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विद्यालयको विषयमा धेरै हामीले चाहिँ बढाइ चढाइ गर्नुपर्ने आवश्यक छैन। यो विद्यालयले हिजो गत साल एउटा नगरपालिकाले चाहिँ एउटा शिक्षा को विषयमा एउटा मूल्याङ्कन आदान गर्ने अवस्था नगरपालिकाले ल्याएको अवस्थामा पनि यो विद्यालयले चाहिँ राम्रो चाहिँ नतिजा प्रकाशनमा हात सफल पारेको चाहिँ यहाँहरूलाई चाहिँ अवगतै छ। त्यसैले यो विद्यालयमा समस्या छन्, अभिभावकहरूले आएर तपाईँको विद्यालयका चाहिँ सञ्चालकज्यूहरूसँग चाहिँ प्रस्ताव राख्नुहोस्। विद्यालयमा त्यस्तो नतिजा चाहिँ नराम्रो छैन। अहिलेसम्मले हामीले देख्दा कसैले भन्लान् चाहिँ अब यहाँ ठिक छैन भन्लान्, तर पनि हामीले के सोच विचार गर्नुपर्छ भने हाम्रो स्थानीय तहमा तपाईँ हामीले जोगाड गरेर चालु भएका विद्यालयहरूमध्येमा पनि हाम्रो यहाँ विद्यालय राम्रो छ। यो विद्यालयमा तपाईँ हामी सबै लागेर जुट्यौँ भने भोलि एउटा चाहिँ यो विद्यालयले चाहिँ फड्को मार्न सक्ने अवस्था छ। यो विद्यालयले फड्को मार्नु नै हामी चाहिँ विद्यार्थी हाम्रा बालबालिकाले नै फड्को मार्नुपर्ने अवस्था देखिन्छ। त्यसैले हामीले यो विद्यालयमा प्रति हामीले सबै लागेर चाहिँ तन मन धन लगाएर अगाडि बढ्नुपर्छ। स्थानीय तहमा एउटा शैक्षिक अवस्थाको लागि एउटा बोर्डिङको आवश्यकता पनि हुन्छ। यो बोर्डिङको आवश्यकतालाई हामीले पनि एउटा चाहिँ महसुस गरेका छौँ। हाम्रा नानी बाबुहरूलाई पनि यस विद्यालयले राम्रो चाहिँ प्रयास गरेको छ, लगानी गरेको छ। यसमा हामीहरू सबैको चाहिँ ध्यान जाओस्।
Education and discipline helps us achieve our goals. Education gives us knowledge, skills, and understand the world and make good decisions. It teaches us how to solve problems and learn new things. Discipline helps us stay focused and work regularly toward our goals. It manages the times and follow rules about distraction. When a people discipline, they do not give up easily. Education walk on right path, and discipline helps us walk on that path. Together, education and discipline helps people and make people strong, responsibility and successful in life. Thank you.
यहाँको घर छोडेर अन्यत्र गएर कोठा लिएर भाडामा बसेर पढाउनु पर्ने बाध्यताको अन्त्य यो विद्यालयले गरिरहेको छ। भने अर्को कुरा के हो भन्नुहुन्छ भने जुन समुदायमा अन्यथा रूपमा नलिदिनु होला, आर्थिक विकासका सँगसँगै सामाजिक विकास पनि सँगसँगै भयो भने त्यो क्षेत्रमा सँगसँगै संस्थागत विद्यालय अथवा निजी विद्यालयहरू पनि सँगसँगै हुन्छन्। त्यस कारणले पनि के रहेछ भन्नुहुन्छ भने जुन समाजमा आर्थिक विकास भएको छ, जुन समाजमा शिक्षाको विकास भएको छ, त्यो क्षेत्रमा निजी विद्यालय छ भनेपछि टाढाबाट आइरहेका मान्छेले पहिलोचोटि आउँदै गर्दा यो ठाउँमा पनि एउटा स्थापित बलियो र सामाजिक रूपमा स्थापित भएको संस्थागत विद्यालय भेटे भने, देखे भने यो ठाउँमा पनि आर्थिक विकास भएको रहेछ भन्ने ढङ्गले बुझ्दछन्। त्यसकारण पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबैले अहिले पनि कल्पना गर्नुहोस्, यो विद्यालय यहाँ हुन्थेन भने अहिले त अझ भर्खरै बाटो पिच भएको छ, अन्यथा एउटा नानी दुईटा नानी नानी बाबुलाई पढाउनका लागि यहाँहरूले कोठा लिएर भ्यालीभित्र जान पर्थ्यो, बस्न पर्थ्यो, कति खर्चिलो थियो, कति बाध्यता थियो, घर व्यवहार यहाँ हुन्थ्यो, नानी बाबुलाई पढाउनैका निमित्त भ्यालीमा जान पर्ने कुराको अन्त्य यो विद्यालयले गरिरहेको छ। त्यसकारण पनि सबै अभिभावकलाई मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले बिहान खाना खुवाएर विद्यालय पठाउनु भयो, कहिलेकाहीँ भ्याइएन भने दिउँसो एकैछिन टाइम निकालेर खाजा बनाएर विद्यालयमा ल्याउन पनि सक्नुहुन्छ। यसो एकैछिनको टाइम निकालेर विद्यालयमा आएर प्रिन्सिपल सरलाई भेट्न सक्नुहुन्छ, कक्षा शिक्षकलाई भेट्न सक्नुहुन्छ, विषय शिक्षकलाई भेट्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूको घर आँगनमै नजिकै छिमेकमै भएको विद्यालयलाई जति राम्रो बनाउनु भयो, जति सुदृढ बनाउनु भयो, जति बलियो बनाउनु भयो, त्यति यो समाजको शिक्षाको विकास पनि सँगसँगै जान्छ।
हाम्रा सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्नका लागि पनि निजी विद्यालयले प्रतिस्पर्धी र उहाँहरूलाई झकझक्याउने रूपमा काम गर्न सक्छन्। जुन दिन हाम्रा सामुदायिक विद्यालयहरूले अभिभावकको मन जितेर बालबालिकाको पठन पाठनलाई अत्यन्त गुणस्तरीय छ भन्ने प्रमाणित गर्दाको दिन कुनै नीति, कुनै विधि, कुनै नियम लगाएर यस्ता विद्यालयहरू बन्द गर्नु पर्दैन। त्यो स्वाभाविक हुने प्रक्रिया हो। नेपाल लोकतान्त्रिक मुलुक हो। हामीले मुलुक निर्माणमा निजी क्षेत्रको जसरी हरेक ठाउँमा त्यत्तिकै रूपमा भूमिका देख्दछौँ। यो मैले बोलेको कुरा कति सही होला, कति गलत होला, राज्यको कानुन अनुसार, राज्यको विधि अनुसार हामीले नै गुणस्तरीय शिक्षा माध्यमिक तहसम्मको र आधारभूत तहको स्वास्थ्य हामी निःशुल्क दिनुपर्छ भनेर संविधान प्रदत्त व्यवस्था त छ, तर हामीले जुन रूपमा अहिलेको अनुसारको शिक्षा छ, दुःखका साथ भन्नुपर्छ, त्यो तहको प्रतिस्पर्धी शिक्षा बालबालिकालाई हाम्रा सामुदायिक विद्यालयहरूले दिन नसकेको हो कि भन्ने खालको गुनासो पनि छ। त्यसैले सामुदायिक विद्यालयहरूलाई निजी विद्यालयसँग प्रतिस्पर्धी रूपमा बनाउँदै त्यहाँको पनि गुणस्तर सुधार्दै लगेर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले शिक्षा मात्रै होइन, गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारण पनि मैले भन्ने गर्दछु, पहिला पनि छ, हेर्नु कतिपय पालिकामा निजी विद्यालयहरूले राम्रो गरेका कारणले पालिकाको पास प्रतिशत आउँदाखेरि त कुन विद्यालय भन्ने पर्दैन।
त्यसमा लेकबेशी नगरपालिकाभित्र पनि निजी विद्यालय, सामुदायिक विद्यालय कमसेकम जुन पालिकाको शिक्षाको जिम्मेवारी छ 12 कक्षासम्म, त्यो सम्मका विद्यालय त एउटा दुईटा जति भए पनि भइदिएको भए त्यो प्रतिस्पर्धी वातावरण बन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ। अब यो मैले एउटा नगर प्रमुखको हिसाबले राज्यमा सबैलाई निःशुल्क शिक्षा त्यो पनि गुणस्तरीय दिनपर्ने जिम्मेवारीमा भएको मान्छेले भन्न सुहाउँछ कि सुहाउँदैन, तर मुलुकको यथार्थता त्यही हो। यथार्थताभन्दा टाढा बसेर भन्ने बेलामा निःशुल्क शिक्षा भन्ने राज्यले पनि दिन सक्ने बेलामा हामीले हाम्रै भएका विद्यालयसँग पनि विषयगत शिक्षक पनि दिन नसक्ने, अलिअलि पालिकाले पुरा दरबन्दी राज्यले नदिएको अवस्थामा केही आफ्नो पैसाबाट शिक्षक दिउँ भने पनि त्यो पनि विधि र कानुनभन्दा बाहिर हुने, यी यावत कारणले गर्दा पनि हाम्रा सामुदायिक विद्यालयहरूमा केही समस्या छन्।
लेकबेसीमा एउटा सबल र सक्षम विद्यालयहरू स्थापना भएन भने यहाँ पक्कै पनि बाहिर जानेछन् र त्यसको असर यहाँका अभिभावकलाई महँगो चर्को भार पर्नेछ। त्योलाई मध्यनजर गर्दै हाम्रो लेकबेसीमा पनि यस्ता विभिन्न ठाउँहरूमा सञ्चालन भइरहेका संस्था विद्यालयलाई पनि यसलाई अगाडि बढाउन सकियो भने, यसको गुणस्तरमा सबैले हात्तीमालो गर्दै यसलाई अगाडि बढाउन सकियो भने, भ्रमका खेतीहरू चिर्दै अगाडि बढ्न सकियो भने पक्कै पनि यो लेकबेसीबाट जुनसुकै ठाउँबाट पनि बाहिर जानुपर्ने छैन र बाहिरकोलाई मोटाउनु पर्ने छैन र बाहिर चाहिँ हाम्रो चाहिँ व्यवहार अथवा खर्च पनि हामीले बाहिर दिनुपर्ने छैन। हामी आफ्नो गाउँ आफै बनाऊ, आफ्नै ठाउँ आफै बनाऊ भन्ने पनि म यहाँबाट अनुरोध र आग्रह गर्न चाहन्छु।
विगत लामो समय यस विद्यालयको इतिहास हेर्दा सुरु सुरु अवस्थामा हामी बेन्चमा बसेर, खाली भुइँमा बसेर हामी यस्तो खालको कार्यक्रमहरू गरेको हाम्रो बिचमा इतिहास छ। तर अहिले हामी एउटा यति राम्रो सुन्दर टेन्ट लगाएर कुर्सी राखेर आरामदायीसँग बसेर कार्यक्रम गर्न सक्ने विद्यालय बनेको छ। यो कार्यक्रम सञ्चालन गर्न सक्ने अभिभावकहरू बन्नुभएको छ। यो छहारी प्रदान गर्ने कुरामा विद्यालयले जमर्को गरेको छ। यसको लागि म विद्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामी विद्यार्थी भाइ बहिनीहरूको नतिजा कसैको राम्रो कसैको नराम्रो आउने हुन्छ नै, तर पनि नराम्रो आउने भाइ बहिनीहरूलाई राम्रो बनाउन अभिभावकहरू र शिक्षकहरूले अझै विशेष महत्त्व दिनुहुनेछ भन्ने कुरा म गर्न चाहन्छु। अझ मलाई के कुरा गर्व लागिरहेको छ भने आज यहाँ आउँदा म दुई तिनवटा वार्षिक उत्सवमा उपस्थित हुने अवसर मिलेन मेरो व्यक्तिगत कारणले गर्दा। आज यस विद्यालयमा आएर हेर्दै गर्दा मैले कक्षा 3-4 मा पढाउँदै गरेका नानी बाबुहरू 3जना छात्राहरूलाई शिक्षकको रूपमा देख्न पाउँदा अझ मलाई धेरै गर्व लागेको छ। यो यही विद्यालयको उपलब्धिको रूपमा मैले लिएको छु।
हामी अहिले रेडालाई हामी नबुझेर है हाम्रो विचारमा हामी त्यो ठाउँमा हामी हाल्न सक्छौँ, तर हामीले त्यसलाई परिस्थितिलाई हामीले पछिको दिनसम्म लामो समयसम्म हामीले हेर्न आवश्यकता छ। अहिले हामीले हाल्ने बित्तिकै हामीलाई त्यहाँ विभिन्न कुराको समस्याहरू आउँछ। हाम्रो नानी बाबुलाई त्यहाँ घुलमिल गर्नको पनि समस्या हुन्छ। अनि त्यसै गरी अहिले त्यहाँ विद्यालय हामीले हाम्रो विद्यार्थी पठाउँदा मात्रै हामी खुसी हुने होइन है। हामी त्यहाँ चाहिँ जाँदाखेरि अनि त्यहाँ पठाउँदाखेरि भोलिको त्यो दिनको त्यो समयको अवस्था हेऱ्यौँ भने हामीलाई चाहिँ त्यहाँ धेरै गाह्रो हुनसक्छ, किनकि हामीले सोचे जस्तो त्यहाँ हुन नसक्न सक्छ। त्यस कारणले हामी यहाँ जतिजना छौँ हाम्रो अभिभावकज्यूहरू, त्यसै गरी आउने दिनमा हामी यहाँ अझै धेरै सुधारहरू हामी गर्नेछौँ। हाम्रो यहाँ रेडा एकाडेमीका हामी सरहरू टिचरहरूलाई हामी यहाँ धेरै कुराहरूबाट हाम्रो नानी बाबुहरूको अगाडिका दिनहरूमा हामी धेरै कुराहरूबाट अगाडि लैजानुहुनेछ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
आजको यस विद्यालयको 17औं वार्षिक साधारण सभा मनाउँदै जाँदा, अभिभावक दिवस मनाउँदै जाँदा यहाँहरू सम्पूर्णका मन मस्तिष्कमा पनि यो रहोस् कि एउटा व्यक्तिले यस्तो महान गर्नुभएको छ, तर हामीले पनि गर्नुपर्छ भन्ने हिसाबले यहाँलाई सपोर्ट साथ दिनको लागि म आग्रह गर्न चाहन्छु। यहाँको काम निकै आशा लाग्दो, भरोसा लाग्दो छ, किनभने हाम्रा भविष्यका कर्णधार यही विद्यालयमा पढेर देशको सर्वोच्च पदमा पनि पुग्नुहुनेछ र विभिन्न तह तप्तामा रहेर आदरणीय यहीँ पढेका विद्यार्थी भाइ बहिनीहरूले भोलि यहाँको यस लेकबेशी वडा नम्बर 10 मा रहेको फलानु विद्यालयमा मैले यहाँ पढेको विद्यार्थी हुँ भनेर आउँदा दिनहरूमा पनि यहाँको जुन वडावासीको तर्फबाट र यहाँ धेरै सहयोग गर्नुहुनेछ। र अन्तमा यहाँ पढाउनुहुने विशेष तरिकाले शिक्षक शिक्षिकालाई म के भन्न चाहन्छु भने यहाँहरूले एउटा सेवाको भावना गर्नुभएको छ, आफ्नो सेवा प्रदान गर्नुभएको छ। यहाँको पारिश्रमिक भन्दा पनि यहाँको मेहनत बढी लागेको छ। यसको यो विद्यालयले पनि कदर गरेको छ र सिङ्गो लेकबेशी वडा नम्बर 10 को तर्फबाट म यहाँहरूलाई धेरै आभार प्रकट गर्न चाहन्छु।
अहिलेको जमानामा जाने भनौँ अब आवश्यक चाहिँ विद्यालयको आवश्यक पनि भएको र अब सञ्चालन पनि भएको सबै शिक्षक शिक्षिकाहरूले मद्दत गरेर सबैले चाहिँ माथि उठाएर सबैले प्रयास गरेर चाहिँ भनौँ अब माथि उठाउनु हुनेछ भन्दै र अब आउँदै गरेको चाहिँ 2083 नयाँ वर्षको शुभकामना दिँदै यस सभालाई समापन गर्दै यहाँबाट बिदा हुन्छु भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।